दुधराजको त मगजले काम नगरेको रहेछ कि। डट पेन हातमा घुमाएको घुमाएको छ। मेरो डट पेन कहाँ छ भन्छ, डट पेन घुमाएको घुमाएको छ हातमा, यसले काम नगरेको क्या।
हामी यसलाई रात बनाएर खिच्छौँ है।
यो गुम्बालाई परिणत गरेर गुम्बालाई के बनाउनु आँटेको छ यिनीहरूले हो।
गुम्बालाई हामी परिणत गरेर गुम्बालाई मेडिटेसन सेन्टर बनाउनु पर्छ।
राम्रो छ यहाँ आरजे सागर है। आरजे सागरज्यू, आज तपाईँलाई के कस्तो फिल भइरहेछ?
यस्तो इज्जत नदिनु नि प्लिज। होइन।
होइन, अब एज अ रिपोर्टर सोधेको नि अब।
एकदम यो चाहिँ यस्तो हो, हामीले यो ठाउँमा एउटा यस्तो खालके ढाँचा देखिरहेको, हामी हुर्किँदै गर्दा हामी सँगै एउटा सपना हुर्केको हो, त्यो चाहिँ हो मिलिङ गुम्बा है। सो आज आएर हुन त अझै पनि यसमा काम बाँकी छ, तरै पनि यहाँसम्म आउनु पनि हाम्रो लागि चाहिँ एउटा सपना पुरा भएको, कमसेकम हामीले चाहिँ यो देख्न पायौँ भन्ने चाहिँ फिल भइरहेछ। अनि एक स्टेप चाहिँ हामी बढ्यौँ।
स्टेप चाहिँ चढ्यो।
हामी माइनसमा थियौँ, हामी अहिले नम्बर 1-2 चाहिँ हामी कमसेकम आयो भन्ने चाहिँ लागिरहेछ। सो खुसी लागिरहेछ। यो हाम्रो लागि सबै मिलिङवासीको लागि एउटा भन्नैपर्दा एउटा खुसीको मात्र नभएर एउटा उत्सव मनाउने दिन हो जस्तो मलाई लाग्छ। आज हिस्टोरिकल नै हो। बुद्ध जयन्तीदेखि हाम्रो एउटा नयाँ यस्तै एउटा मौका पाएको हो होइन, नयाँ हौसला पाएको हो लास्ट इयरको बुद्ध जयन्तीदेखि। अनि यसपालि बुद्ध जयन्तीसम्म आउँदा चाहिँ हामीले एउटा कम्प्लिट एउटा घरभित्र होइन, भगवान्को घरभित्र हामीले पूजा गर्ने मौका पाएको छ। सो
एन्ड फ्युचर प्लान चाहिँ के छ अब? जस्तै अब बुद्ध जयन्ती मात्रै गर्ने कि अझै
होइन, अब त के गुम्बा बनिएको छ होइन। अब यहाँ त अब हरेक पूजा होइन, अनि अर्को कुरा चाहिँ यसलाई चाहिँ मलाई चाहिँ लाग्छ कि हामीले गुम्बासम्म सीमित राख्यो भने त्यही हो, फेरि त्यस्तो पूजामा पूजा मात्र गर्ने खालि हुन्छ होला। तर मेन चाहिँ अब यसलाई चाहिँ हामीले हाम्रो गाउँको नानीहरू, मिलिङकै नानीहरूलाई, मान्छेहरूलाई ट्रान्सफर्मेसन गर्ने एउटा meditation center kind of like अब इभिनिङको, मर्निङको होइन, त्यो एउटा मिठो भाइब्स दिनको लागि चाहिँ एउटा यहाँ एउटा त्यो माहौल बनाउनु पर्छ। सो स्कुल त डेफिनेटली हो, अब बिस्तारै बिस्तारै लामाहरू पढ्ने सिक्ने स्कुलहरू बन्छ होला भन्ने चाहिँ। तथापि त्यो उपरान्त पनि एउटा बेलुकाको 5 बजीदेखि 6 बजीसम्म या 6 बजीदेखि 7 बजीसम्म चाहिँ एउटा म्युजिकहरू बजाएर, बिहान म्युजिकहरू बजाएर मान्छेहरू यहाँ आएर बेलामा त्यो म्युजिक सुन्ने होइन, अनि पुरानो पुरानो कुराहरू गर्दै त्यो एउटा रिकल गर्ने समय क्या हुन्छ नि, एउटा टाइम क्या, त्यो भए चाहिँ बवाल हुन्छ।
Okay, thank you. हजुरहरूले है आज सागरबाट धेरै कुरो सुन्नुभयो होइन, बुझ्नुभयो। हुन त म पनि त्यही गाउँको हो है। उहाँले जति कुरो भन्नुभयो राम्रो कुरो भन्नुभयो होइन, किनभने भोलिको दिनमा हामीलाई गुम्बा मात्रै बनाएर होइन, गुम्बा निर्माण गरिसकेपछि त्यसलाई सञ्चालन गर्नुपर्ने, अनि सँग मतलब सञ्चालन गर्दाखेरि चाहिँ के कसरी गर्ने अब कुराहरू छ नि त होइन। अब हामी जस्तो अब मेडिटेसन सेन्टर भयो, स्कुल, अब गुम्बा त एउटा स्कुल हो नि त, स्कुललाई पनि अब how to run होइन, यसको कतिवटा प्लानहरू होला, त्योहरू गर्नुपर्ने। एन्ड तपाईँहरूलाई थाहै छ अब जस्तै अब यो परिसरतिर त अब जग्गाहरू छ नि, हाम्रो यो जति पनि यो अहिले स्टेजहरू बनाएको छ, यो त हाम्रो जग्गा छ, यहाँतिर हामीले बस्ने जग्गाहरू बनाउनु सकिन्छ होइन। बस्ने जग्गाहरू बनाएर यहाँ भोलि दिनमा आएर अब जस्तै उहाँले भने जस्तै अब बिहान बेलुका राम्रो राम्रो म्युजिकहरू प्ले गऱ्यो भने चाहिँ यहाँनिर आएर होइन, अब इन फ्युचर अबको हुनसक्छ 15-20 वर्षपछि त हामी पनि त्यो एजमा पुग्छ होला होइन, 2-3 कोरी काटिन्छ होला होइन। 3 कोरीको छेउछाउमा पुग्दाखेरि चाहिँ त्यति बेला यहीँतिर आएर हामीले यसो गुम्बा सफा गर्नुपर्छ है भनेर केटाहरूलाई लु आइज है एउटा कुचो बोकेर भन्यो होइन, साफसफाइ गऱ्यो, यहाँ आएर गफसफ गऱ्यो होइन, यसरी बसेर यही एरियाहरूमा यसो अब समय स्पेन्ड गर्ने कुराहरू, एउटा भविष्यको प्लानहरू बनाउँ भनौँ न। यो चाहिँ एलआइसी जस्तो कि अब हामी यो भविष्य प्लान गरेको भनौँ न, फ्युचर प्लान। सिद्धार्थ सरलाई है, उहाँलाई चाहिँ आज किन स्पेसली मैले लिएको भन्दा चाहिँ आज उहाँको चाहिँ फेरि जन्म जयन्ती पनि हो।
Good morning, good morning.
बुद्ध सँगसँगै कति वर्षपछि चाहिँ उहाँ सिद्धार्थ जन्मेको र उहाँलाई आजको जन्म जयन्तीको हार्दिक मङ्गलमय शुभकामना भन्दै Sir, तपाईँलाई आजको फिल है भन्दा मात्रै सुन्छ है गाउँकै मान्छेलाई होइन।
Thank you, thank you.
आज जस्तो होइन, आज जुन चाहिँ प्रोग्राम छ होइन, जो अब बुद्ध जयन्ती भयो होइन, यो अब यतिकोमा आइपुग्दाखेरि तपाईँले दुई कुरा त भनिदिनु न।
आज बेलुका हो हजुर सर। अब यो भन्दा ठुलो कुरो के छ, नयाँ अब हाम्रो गुम्बा निर्माण भएको छ हो। अब यसमा बुद्ध जयन्ती हामी समग्र मिलिङवासी मिलेर मनाउनु पाउनु भनेको ठुलो कुरो हो यो। अब यसमा अब हामी पनि सहभागी बनेर हो, माम आखे मेमे मामहरू जति पनि बाहिरकोहरूसँग एकदमै हेलमेल भएर बुद्ध जयन्ती मनाउनु भएको ठुलो कुरो, खुसी लागिरहेको छ।
खुसी छ है एन्ड सबैजना खुसी नै छ।
सबै खुसी।
ओके, thank you. तपाईँ है नमस्कार, उहाँ चाहिँ हाम्रो दाजु हुनुहुन्छ यता कहाँ तपाईँको भुट्टा खेती। उहाँले चाहिँ साउन्ड ल्याएर आइदिनु भएको छ है, स्पोन्सर गरिदिनु भएको छ होइन। एन्ड तपाईँलाई आज कस्तो फिल भइरहेको छ?
आज मलाई यस्तो एउटा एक्लै महसुस भइरहेछ होइन। अब भगवान् बुद्धको जन्म जयन्ती आज होइन, त्यसले गर्दाखेरि एउटा भगवान्को मार्गदर्शन हामीले पायौँ है। र उहाँको एउटा मार्गदर्शनमा हामी चाहिँ साउन्ड सिस्टमहरू लिएर आउनु पायौँ, यो सौभाग्य हो, खुसी लागिरहेको छ क्या।
हस्, thank you.
हुन्छ, thank you.
ल, इन्जोय गर्नुहोस्।
हजुर, ओके।
चिया पानीहरू पाएको छैन भने दिँदै गर्नुहोस् है।
चिया पानीहरू चाहिँ अब आयोजक समितिले कस्तो खालको व्यवस्था गर्छ है।
माग्दै हो नि, दिँदै गर्नुहोस्। हजुर।
चिया पानी, खाजाभुजा प्रसादको रूपमा हुन्छ। Thank you.
हुन्छ। यहाँ चाहिँ हाम्रो नयाँ भ्लगर हो, उहाँको च्यानललाई पनि सब्सक्राइब गरिदिनुहोस् है। मिलिङमा अहिले जुन चाहिँ घरमा गएर एकजनालाई पक्रियो भने भ्लगर त भेटिहाल्छ।
हामी चाहिँ अब स्प्राइट माजा हो।
अनि यहाँ कतिको कार्यक्रम यहाँ हुँदैछ। हेर्नु चाहिँ यसमा चाहिँ हाम्रो रितु मिसहरू एकदम आइसक्नु भएको छ। हाम्रो सोनम जो सोनम इन्चार्ज हो अब यहाँको।
यो मैले चाहिँ आरजे सागरको चाहिँ बिहाइन्ड the scene खिचेको है। आरजे सागरले कस्तो दुःख गरेर चाहिँ अब भ्लग बनाउँछ भन्ने कुरो। राम्रो आरजे सागरले कसरी भ्लग बनाउँदो रहेछ बिहाइन्ड the scene खिचेको नि मैले चाहिँ।
हजुर।
यहाँ चाहिँ हाम्रो
यो त फोन ज्यादा कि भ्लगर ज्यादा भयो?
होइन, यो यहाँ गुम्बा निर्माण कमिटीमा क्या सेक्रेटरी भएको भेटेको जस्तो भयो। यता पनि सेक्रेटरी भन्छ, उता पनि सेक्रेटरी भन्छ हो।
बिचरा।
ऊ ठुलो कि म ठुलो, सबै ठुलो भने जस्तो रहेछ अन्त।
दुधराजको त मगजले काम नगरेको रहेछ कि। डट पेन हातमा घुमाएको घुमाएको छ। मेरो डट पेन कहाँ छ भन्छ, डट पेन घुमाएको घुमाएको छ हातमा, यसले काम नगरेको क्या। अब हुन्छ एकछिन।
हाम्रो अहिले गफै गफ मात्रै हो होइन।
एकदम।
खासै भन्नुपर्दाखेरि चाहिँ आयोजक कमिटी जुन चाहिँ आज बुद्ध जन्म जयन्तीको जुन चाहिँ कार्यक्रम भइरहेको छ होइन साङ्गाथोलिङ बुद्धिस्ट मोनेस्ट्रीमा, यस कार्यक्रमको आयोजक कमिटीको सेक्रेटरी है, सेक्रेटरी भन्छ होइन नेपालीमा?
हजुर।
ए सचिव, सचिव भन्छ। ओके, म त नेपालीमा सेक्रेटरी भनेको त।
सेक्रेटरी त हो। नेपालीमा सेक्रेटरी हुँदैन।
सचिव है, उहाँ चाहिँ मूल सचिव हुनुहुन्छ। एन्ड तपाईँलाई कस्तो फिल भइरहेको छ?
एकदमै।
यो त जिम्मेवार यस्तो भारी लिएको कस्तो छ?
एकदमै जिम्मेवारी त त्यसै पनि अब ठुलै छ है, राम्रै छ। त्यो जिम्मेवारी लिनु पनि पर्यो है। र यो जिम्मेवारी सँगसँगै एकदमै राम्रो भव्यता साथ हुँदैछ है। सबैले साथमा साथ, काँधमा काँध दिएर हामीलाई सघाइरहेको छ है। हरेक विभागमा है, कुनै विभाग यस्तो छैन जसले एक्लै त गर्नुपर्छ भन्ने त छैन, सबै सबै मिलेर गर्दैछ। एकदमै राम्रो। आज भगवान् बुद्धको यो 2567वाँ है बुद्ध जयन्ती समारोहलाई भन्नै पर्दाखेरि हामीलाई आज मौसमले पनि एकदमै साथ दिएको छ है।
इन्द्रदेव खुसी छ,
एकदमै खुसी छ र यस्तै भइरहोस् जस्तो चाहन्छु म है आजको बेलुकीसम्मको कार्यक्रम चाहिँ। अनि हाम्रो खासै भन्नुपर्दा चाहिँ अब वाङ कार्यक्रमहरू हाम्रो 12:30 देखि सुरु हुनेछ है। अनि सबै सबै आउने महानुभावहरू भक्तजनहरूलाई चाहिँ म के निवेदन गर्न चाहन्छु भने विशेष उहाँहरूले वाङ एउटा अभिषेक है लामा रिम्पोछेको हातबाट लिएर जाने, अनि के कति जस्तो दुःख सुख अब के पाकेको छ है त्यो चिया चमेन अलिकति खाएर जाइदिने। अनि हाम्रो बुद्ध भगवान्को प्रतिमा जुन परिभ्रमण छ त्यसमा पनि हामी सबै एकसाथ मिलेर है त्यो परिभ्रमण पनि गर्ने है। त्यसले गर्दा चाँडै समयमै आइदियोस् है।
फेरि होइन, जुनगिरीकोहरू त रातभरि काम गर्छ अरे, दिनभरि सुत्छ अरे भनेको सुन्थेँ।
दिनभरि सुत्छ। होइन, आज त्यो हुँदैन नि। आज चाहिँ उयो हुन्छ, 2 बजीदेखि उता सुत्नुपर्छ, फेरि त्यहाँदेखि उता सुत्ने हो। सो त्यसले गर्दाखेरि सबैलाई एकदमै धन्यवाद है। सबैको सबैकोबाट हामीले सहयोग पाइरहेको छौँ है। अब भविष्यमा पनि यस्तै सहयोगहरूको आशा राखेको छौँ, अपेक्षा राखेको छौँ र भविष्यमा योभन्दा अझै विराट रूपले हामी गर्दैछौँ भन्ने एकदमै ठुलो आशा छ।
Okay, thank you Ramjo.
Okay, thank you.
यहाँ रामजो चाहिँ फेरि उहाँ तपाईँलाई थाहै छ, उहाँ त अब आरजे सागरको चाहिँ मेन हिरै भनौँ न, कमेडियन।
हिरा अरे।
Hira Hira. Okay, thank you.
Okay okay okay, thank you.
यहाँ हाम्रो सर हुनुहुन्छ होइन, हाम्रो ऐतर सर, हाम्रो गुम्बा निर्माण कमिटीका एक्जिक्युटिभ मेम्बर। खै यो त उल्टा भयो जस्तो लाग्यो चाहिँ, यताबाट हेरौँ, यता फर्किनु सर। सर आज कस्तो फिल भइरहेछ? एकदम है खुसी छ होइन?
आगो एकदम
हजुर, एकदम बेस्ट। आज दिन पनि यस्तै, भगवान् बुद्ध जन्मेको दिन चाहिँ भगवान् यस्तै हुन्छ, सबैलाई सुविस्ता हुन्छ। पानी पऱ्यो भने हाम्रो बिजोग हुँदैन, बस्नु जानुपर्छ है। र आज दिनले पनि साथ दिएको छ। हाम्रो ओपनिङ, गुम्बाको ओपनिङ पनि भएकोले गर्दामा धेरै धेरै भगवान्को आशीर्वाद छ।
ओके, thank you आगो।
हजुर, हुन्छ, धन्यवाद।
उहाँहरू चाहिँ हाम्रो जुन चाहिँ गुम्बा निर्माण कमिटीको एक्जिक्युटिभ मेम्बरहरू हुनुहुन्छ होइन, तन मन धन सबै रूपले नै उहाँहरूले सबैले नै सहयोग गरिरहेको छ है। अनि उहाँहरूलेबाट हामीले दुई कुराहरू सुन्नु पाउनु राम्रो हो। त्यो भोलि दिन हामी क्याप्चर गरिराख्नुपर्छ यस्तो कुराहरू होइन। अझै धेरै कुरोहरू छ हामी गर्नुपर्ने है। तपाईँहरूलाई भन्नै पर्दाखेरि हाम्रो यो जुन चाहिँ आज मिलिङ साङ्गा छोलिङ बुद्धिस्ट मोनेस्ट्री होइन, 2567वां भगवान् बुद्ध जन्म जयन्तीको होइन, जन्म जयन्ती आज हामीले यहाँ मनाइरहेको छौँ है। यस अब कार्यक्रमलाई आयोजना गर्ने अब हाम्रो भन्नुपर्दाखेरि होइन, हाम्रो सम्पूर्ण मिलिङको पर्छ। यसमा जातपात, रङ, भेदभाव कसैको केही पनि छैन है। हामी सम्पूर्ण मिलिङ भएर नै हामी अगाडि आएको छौँ है। र हामी यसलाई सफल पार्छौँ र बढ्छ पनि भन्ने हामी पुरा आशा पनि गरेको छौँ। एन्ड
गुम्बाको करिडोरदेखि अलिकति पर गएर बसिदिने अनुरोध गर्दछु।
ए नमस्ते जी। नमस्ते। हुन्छ, दिनुहोस् न, अहिले दिनु न, भइहाल्छ। हुन्छ हुन्छ। हामी बिच है भुलकुमारी भण्डारीज्यू जो एमपी हुनुहुन्छ होइन, एक्स एमपी सिक्किमको, उहाँ हामी बिच आइपुगिसक्नु भएको छ। उहाँको छोरी पनि हुनुहुन्छ। उहाँले चाहिँ फेरि मलाई किताब दिनुको लागि हो तयारी हुनुहुन्छ। ओके, thank you है। ल, thank you. उहाँलाई धेरै धेरै धन्यवाद है।
जहाँ छन् बुद्धका आँखा, स्निग्ध शान्त र सुन्दर, त्यहाँ छ शान्तिको क्षेत्र।
मिलिङ चियाबारी मिलिङ साङ्गा छोलिङ बुद्धिस्ट मोनास्ट्रीमा उपस्थित सम्पूर्ण भक्तगणहरू साथै आज हामीले निम्ताए बापत हामी समक्ष हाम्रो विशिष्ट अतिथि पनि हामी समक्ष आइसक्नु भएको छ। आज मिलिङको लागि एउटा साधारण दिन होइन, यो ऐतिहासिक दिन रहेको छ। मिलिङ चियाबारी रङ्बुलदेखि लगभग 8 किलोमिटर अलिकति तलै पर्छ, दुर्गम क्षेत्र भन्नुपर्दा मिलिङमा 2006 साल आजभन्दा 17 वर्ष अगाडि मात्रै बत्ती आएको गाउँ हो। सबैलाई हामी मिलिङ भन्दा पहिले नाक खुम्च्याउने गर्छ, किनकि उहाँ पनि धेरै टाढा पर्छ रङ्बुलदेखि। अनि यो गुम्बाको जुन मिलिङको मानिसहरूको अनुहार पनि अँध्यारो थियो, तर मिलिङको मानिसहरूको मन अनि मिलिङको मानिसहरूको सोच भने अति उज्यालो थियो भन्ने प्रत्यक्ष उदाहरण हो आज यहाँ मिलिङको गुम्बा डाँडामा गर्वसाथ उभिएको मिलिङ साङ्गा छोलिङ बुद्धिस्ट मोनास्ट्री। एकपल्ट हाम्रो आखे मेमेहरू ती सोचको लागि जोरदार ताली बजाइदिने यहाँबाट आग्रह गरिरहेछु। हाम्रो आखे मेमे माम बोजूहरू हामी सबैलाई हामी यहाँबाट स्मरण गरिरहेका छौँ। कतिजना हामी समक्ष आज यहाँ हुनुहुन्छ भने कतिजना हामी समक्ष हुनुहुन्न। यदि तपाईँहरूले जहाँबाट पनि हेर्दै हुनुहुन्छ भने सायद गर्वसाथ छाती चौडा गरेर अनि नाक पनि ठुलो गरेर तपाईँहरूले हेर्दै हुनुहुन्छ होला। हामी तपाईँहरूलाई स्मरण गर्दै आजको यस उद्घाटन, औपचारिक उद्घाटन कार्यक्रम हामी सुरु गर्न लागेको छ। र हामी समक्ष हामीले निम्ति दिए बापत यो साधारण गाउँमा पनि असाधारण माया गर्दा हामी समक्ष सिक्किमको भूतपूर्व चिफ मिनिस्टर र उहाँ आफै पनि एमपी हुनुहुन्छ श्रीमती दुर्गादेवी भण्डारी म्याडम हामी समक्ष हुनुहुन्छ र उहाँको पाउ यो मिलिङ गाउँमा पर्नु भनेको मिलिङले ठुलो सफलता हासिल गर्नु हो, मिलिङले आशीर्वाद पाउनु हो। अनि हामी उहाँलाई पनि धन्यवाद दिन चाहन्छौँ। र यो गुम्बा बनिनुमा एउटा बेग्लै एउटा इतिहास गरिएको छ। सबैले नानीहरूलाई सोसियल मिडियादेखि टाढा बस्नुपर्छ, इन्टरनेट बेसी चलाउनु हुँदैन भनेर भन्ने गर्छ, तर ती इन्टरनेटको एउटा सानो कोसिसले गर्दामा आज यो गुम्बा यहाँ खडा छ। युट्युब एउटा यस्तो दुनियाँ भयो कि युट्युबले मानिसको जीवन मात्र होइन, गाउँ नै परिवर्तन गर्न सक्ने रहेछ भन्ने उदाहरण पनि यो मिलिङ गुम्बा हो। हुन त युट्युबले मात्रै भन्नु मिल्दैन, किनकि मैले अघि नै भने हाम्रो बाजे बोजू, आखे मेमेहरूको, मामहरूको जुन सोच थियो, सोचले यो गुम्बा निर्माण भएको हो। तर पनि हामीले त विश्वास नै छोडिसकेका थियौँ, हामीले आशा नै हाम्रो मरिसकेको थियो कि धेरै यो गाउँबाट मान्छेहरू जब हिँड्ने गर्थे, धेरै मानिसहरूले, गाउँकै मानिसहरूले पनि मजाक उडाउँथे यो ठाउँलाई, होइन? कतिले त हिजो मात्रै म र हाम्रो सेक्रेटरी आसिङसँग हामी कुरा गर्दै गर्दा यो गुम्बा केही थिएन, एउटा पोस्ट मात्रै थियो। अनि मानिसहरूले खिसी गर्दै भन्थ्यो अरे, यो गुम्बामा ठुल्ठुलो ऐना लगाएको छ भनेर है, त्यो ऐनाभित्र छ्याङ छ्याङ देख्छ भनेर भन्नुहुन्थ्यो अरे। तर आज त्यो सबै ती मानिसहरूको पनि मुखमा जे भए पनि एउटा हामीले भन्यो भने हामीले बदला लिएका छौँ या हामीले ताला लगाइदिएका छौँ, तर उहाँहरू पनि आज ठुलो मुस्कान लिएर यो ठाउँमा हुनुहुन्छ। उहाँहरूले पनि पक्कै अब चाहिँ यहाँ भगवान्को घर देख्नुभएको छ। सबैलाई हामी, ती हामीलाई यो गुम्बा निर्माणमा त हामी केही वर्ष अगाडि मात्रै जोडेको, तर सुरुदेखि जो हुनुहुन्थ्यो, जसले धेरै आलोचना पनि भोग्नु भएको छ, उहाँहरू सबै आलोचना भोग्नेहरूको लागि आज यो ठुलो जित हो भन्दै आज हामी यो जुन औपचारिक उद्घाटन कार्यक्रम छ, कार्यक्रम अब सुरु गर्न गइरहेका छौँ। र हाम्रो म्याडम देखिरहनु म अगाडि आइदिने आग्रह गरिरहेको छु। र सहयोगी हाम्रो अति नै प्यारो दिदी पूर्णिमा भण्डारीज्यूलाई पनि अगाडि आइदिने आग्रह गरिरहेको छु। साथै मिलिङ गुम्बा आज यहाँसम्म आउनुमा जसले सबैभन्दा धेरै पसिना बगाउनु भएको छ, जसको सबैभन्दा धेरै आलोचना पनि भोग्नु भएको छ, मिलिङ गुम्बा निर्माण कमिटीको सेक्रेटरी श्रीमान चन्द्र लामाज्यूलाई पनि अगाडि निम्त्याएको छु। यदि उहाँ नहुँदो भए त आज मिलिङले एउटा इतिहास जुन कोरिएको छ, त्यो इतिहास सायद कोरिने थिएन होला भन्ने हामी महसुस गर्छौँ। सायद आजको दिनमा हाम्रो आसिङले जुन सम्मान पाउनु पर्ने थियो, त्यो सम्मान पनि हामी उहाँलाई दिइरहेका छौँ र श्रीमान चन्द्र लामा आशीर्वाद लिन अगाडि निम्त्याउन चाहन्छौँ। र अब चाहिँ हामी हाम्रो गुम्बा मिलिङ साङ्गा चोइलिङ बुद्धिस्ट मोनास्ट्रीको औपचारिक उद्घाटन गर्न गएका सम्पूर्ण हाम्रो भक्तजनहरूलाई पनि हामी यो अनुरोध गरिरहेका छौँ। आजदेखि हुन त भगवान्को घर कहिले पनि बन्द हुँदैन, तरै पनि आजदेखि चाहिँ मिलिङ साङ्गा चोइलिङ बुद्धिस्ट मोनास्ट्री तपाईँहरूको लागि खोलिएको छ र सबैलाई, हामी सबैलाई हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छौँ। र अब चाहिँ हाम्रो मिलिङमा, यो भ्यालीमा, यो ठाउँमा पक्कै भगवान्को बास। गुम्बा निर्माण हुँदै गर्दा भन्नुपर्दा सम्पूर्ण मिलिङ एक भएको, सम्पूर्ण मिलिङको एकता अनि अखण्डताको यो प्रत्यक्ष उदाहरण तपाईँहरूले हाम्रो मिलिङ गुम्बामा अवस्थित यो गुम्बा तपाईँहरूले देख्दै हुनुहुन्छ। सबै मिलिङवासीलाई हामी हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छौँ। कतिजना आज आफ्नो व्यस्तताले गर्दा यहाँ उपस्थित हुनुहुन्न होला, तरै पनि तपाईँहरू सबै मिलिङ एक आज मिलिङ यो गुम्बा डाँडामा गुम्बा निर्माण गर्न सकेको छ। सम्पूर्ण मिलिङवासीलाई हामी हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छौँ। र आजदेखि यो मिलिङ साङ्गा चोइलिङ बुद्धिस्ट मोनास्ट्रीको उद्घाटन गर्न साथै गुम्बा पूर्व हामी यहाँ तपाईँहरूलाई अवगत गराइरहेका छौँ। हुन त यसमा काम गर्न पनि धेरै कुराहरू छ, धेरै अधुरो कामहरू रहेको छ र त्यसलाई पनि हामी बिस्तारै पुरा गर्दै गइरहनेछौँ। तर अहिलेलाई भने आजको ऐतिहासिक दिनमा हाम्रो साथ उभिनका लागि, हाम्रो साथ दिनका लागि जति पनि भक्तजनहरू, आफन्तहरू, प्रियजनहरू आउनुभएको छ, सबैलाई पनि विशेष स्वागत गर्दै
जहाँ छन् बुद्धका आँखा, स्निग्ध शान्त र सुन्दर, त्यहाँ छ शान्तिको क्षेत्र, मेरो राष्ट्र मनोहर। प्राणभन्दा प्यारो लाग्छ मेरो देश कता कता। छल्किन्छ ममता मेरो भावगङ्गा जतातता। जहाँ छन् बुद्धका आँखा।
उहाँको फेरि आज बर्थडे पनि हो त।
आज बर्थडे पनि भयो, कस्तो राम्रो है।
अनि पार्टी चाहिँ बेलुका हुन्छ। आन्टी, यहाँ यो होइन, सबै आफै बर्थडे। पहिला भगवान्लाई पनि चढाउनु।
भगवान्लाई त।
हुन्छ, होइन।
हुन्छ, मिल्छ है, मिल्छ।
जहाँ छन् बुद्धका आँखा, स्निग्ध शान्त र सुन्दर, त्यहाँ छ शान्तिको क्षेत्र, मेरो राष्ट्र प्राणभन्दा प्यारो लाग्छ मेरो देश कता कता। छल्किन्छ ममता मेरो भावगङ्गा जतातता। जहाँ छन् बुद्धका आँखा। माया नेपालको लाग्छ नेपाली इतिहासको, माया नेपालको लाग्छ नेपाली इतिहासको, माया प्रकृतिको लाग्छ, कला भाषा र भेषको, पुर्खाको मन्त्र यो जप्छु चौतारीमा बसी।
हुन्छ नाना।
जननी जन्मभूमिश्च स्वर्गादपि गरीयसी। जहाँ छन् बुद्धका आँखा।
ठुलो चाहना मेरो आमालाई हँसाउने छ, ठुलो चाहना मेरो आमालाई हँसाउने, सर्वोच्च शिखरबाट विश्व शान्ति सुनाउने, यही प्यारो मृत्तिकामाथि पौरखी बनिकन गर्छु यो चाहना पूर्ण, गरी देह समर्पण। जहाँ छन् बुद्धका आँखा स्निग्ध शान्त र सुन्दर, त्यहाँ छ शान्तिको क्षेत्र मेरो राष्ट्र मनोहर। प्राणभन्दा प्यारो लाग्छ मेरो देश कता कता, छल्किन्छ ममता मेरो भावगङ्गा जता तता।
ओ भाइ, नानीहरूलाई लैजाऊ न।
जहाँ छन् बुद्धका आँखा स्निग्ध शान्त र सुन्दर, त्यहाँ छ शान्तिको क्षेत्र मेरो राष्ट्र।
के गर्छ, घुमाउँछ? के घुमाउन आँटेको कि के हो?
अब त्यो त उयो गर्छ नि, वस्तु ल्याइरहेको छ, बिहान बस्छ, त्यहाँदेखि त्यो वस्तु झिकेर त्यहाँ।
म लगाउनु न हौ।
र क्रमैले फेरि म यहाँहरूको नाम दोहोऱ्याउन चाहन्छु। र विषयभन्दा कुन चाहिँ विषय हाम्रा दार्जिलिङ क्षेत्रदेखि धेरै टाढामा रहेको यस मिलिङ चिया कमानबाट हाम्रा साना नानी प्रियस्टा गुरुङ, जसले Face of the Hills beauty कन्टेस्टमा प्रतिभागी भएर हाम्रो क्षेत्रलाई नै उहाँले प्रतिनिधि गर्नुभएको थियो र उक्त ब्युटी कन्टेस्टमा उहाँ सेकेन्ड रनर अप हुन सफल भएको छ। र जति निर्माण भएको छ, यो सबै हाम्रा जति पनि अग्रजहरू हुनुहुन्छ, जति पनि गुम्बा निर्माण गर्ने एउटा परिकल्पना गर्ने व्यक्तित्वहरू हुनुहुन्छ, उहाँहरू बाहेक धेरै धेरै थुप्रै थुप्रै हाम्रा महानुभावहरू, हाम्रा सहयात्रीहरू धेरै धेरै हुनुहुन्छ। र यही क्रममा त्यस्तै सहयात्री भएर अगाडि आएर यस गुम्बा निर्माणको निमित्त पहल गरेर यो गुम्बा निर्माण गर्नको निम्ति जुन एउटा ठोस आर्थिक सङ्ग्रह हुन गयो र हुन पुग्यो, जसको हामी एकदम यसको आभारी छौँ, जसको हामी वर्णन गर्न सक्दैनौँ हाम्रा भाइ आरजे सागरको। र उहाँलाई हामी सम्पूर्ण मिलिङवासी तथा सम्पूर्ण गुम्बा निर्माण कमिटीको तर्फबाट उहाँलाई हामी आजको यस पावन अवसरमा खदा अर्पण गर्न लागिरहेका छौँ। र भाइको जति पनि सपनाहरू छ, जुन प्रकारले कार्य गरिरहेको छ समाजको निमित्त, गाउँको निमित्त, क्षेत्रको निमित्त, अझै बढेर जाओस्, फलोस् अनि फुलोस्, अनि भगवान् बुद्धको आशीर्वाद भाइमाथि सदैव रहिरहोस् भन्ने हामी सदैव भगवान्प्रति प्रार्थना गर्दै आजको यस पावन अवसरमा हाम्रा गुम्बा निर्माण कमिटीको सचिव अनि सभापतिको तर्फबाट उहाँलाई हामी खदा अर्पण गर्न लागिरहेका छौँ। यसरी नै हाम्रा कार्यकारीगण जति पनि हुनुहुन्छ गुम्बा निर्माण कमिटीका, हजुरहरू सबैले उहाँलाई खदा अर्पण गरिदिने यहाँबाट म विनम्र आग्रह गर्दछु।
यस टोकन अफ लभ प्रदान गर्नको निम्ति हाम्रो गुम्बाका सचिव श्री चन्द्र लामाको बाहुलीबाट प्रदान गरिदिनु हुन अनुरोध गर्दछु। र उहाँलाई धेरै धेरै धन्यवाद। उहाँहरूकै सहयोग र हौसलाको कारण आजको यस कार्यक्रम सम्पन्न गर्न सफल बनेका छौँ। र यसरी नै चन्द्रज्योति समाजका कुनै एकजना प्रतिनिधि श्री सजन योन्जन लामाज्यू यहाँ मञ्चतर्फ आइदिन अनुरोध गर्दछु। कुनै एकजना प्रतिनिधि यस मञ्चतर्फ आइदिन अनुरोध गर्दछु। श्री कमल पाखरिनलाई यस मञ्चतर्फ आइदिन अनुरोध गर्दछु। नयाँ युवा समाज श्रमदान पनि गरेका थिए र उनीहरूकै प्रबल हौसलाको कारण आजको यस गुम्बा खडा गर्न सक्षम बनेका छौँ। यसरी नै अजम्बरी बाल परिवार, उसै गरी नयाँ युवा समाज मिलिङ डाँडा गाउँबाट, नयाँ युवा कल्याण मिलिङ लम्बा गाउँबाट, अनि यसरी नै प्रगति सङ्घ समाज गुरुङ गाउँबाट यस मञ्चमा आइदिन अनुरोध गर्दछु। नयाँ युवा कल्याण समाज, उसरी नै प्रगति सङ्घ समाजबाट यी समाजका सदस्य सदस्यगणहरूले तन मन धन यसरी नै सक्षम एसएसजी, सक्षम एसएसजी, सक्षम एसएसजी। पूजा कमिटीका उपसभापति महोदय श्रीमान डिमेल गुरुङज्यूलाई यहाँ आइदिने निवेदन गर्दछु। श्रीमान डिमेल गुरुङज्यू।
यसरी नै नयाँ नयाँ एसएसजी पक्ष
पुरा है।